ब्रदर सिस्टरहरू, अब हामीले परमेश्वरको काम र मानिसको काम बीचको भिन्नता बुझ्यौँ, साथै देहधारी परमेश्वर र परमेश्वरले प्रयोग गर्ने मानिस बीचको आधारभूत भिन्नता पनि। तर हामीले अझै परमेश्वरले प्रयोग गर्ने मानिसको काम र धार्मिक अगुवा एवं धार्मिक व्यक्तित्वहरूको काम बीच भिन्नता छुट्याउन आवश्यक छ। यो पनि धेरै महत्त्वपूर्ण छ। हामीले परमेश्वरको काम र मानिसको काम बीच भिन्नता छुट्याउन सक्दैनौँ वा उहाँले प्रयोग गर्ने मानिस र ती ढोङ्गी फरिसीहरूबीच भिन्नता छुट्याउन सक्दैनौँ भने हामी मानिसलाई पछ्याउन प्रवृत्त हुन्छौँ र साँचो मार्गबाट विचलित हुनेछौँ। यो त्यस्तै हो जब प्रभु येशू आफ्नो काम गर्न आउनुभयो र यहुदी धर्ममा परमेश्वरका चुनिएका सबै मानिस ढोङ्गी फरिसीहरूको पछि लागे र उहाँलाई त्यागे। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले न्यायको काम गर्नुहुन्छ। धार्मिक संसारमा पास्टर र अगुवाहरू आधुनिक समयका फरिसीहरूले धेरै मानिसलाई बहकाउँछन्, नियन्त्रित गर्छन् र सीमित पार्छन् अनि आखिरी दिनहरूको ख्रिस्टलाई त्याग्नतिर डोर्याउँछन्। यो हामीले सिक्नुपर्ने गम्भीर पाठ हो।
त्यो सही हो।
परमेश्वरलाई पछ्याउन धार्मिक अगुवाहरूको सार खुट्याउन सक्नै पर्छ। तिनीहरू केही नभएर ढोङ्गी फरिसीहरू हुन्। तिनीहरूले आफ्ना वरदान र प्रतिभाहरू मार्फत काम गर्छन्। आफ्ना धारणा, कल्पना र तार्किक विचारणा अनुसार बाइबलको व्याख्या गर्छन्। तिनीहरूले प्रचार गर्ने भनेको ईश्वर शास्त्र र बाइबलीय अध्ययनका सिद्धान्त हुन्। परमेश्वरका वचनलाई उच्च पार्नु र गवाही दिनुको सट्टा केवल बाइबलमा रहेका मानवका शब्दहरूको व्याख्या र प्रसार गर्छन्। प्रभु येशूका वचन प्रतिस्थापन गर्न मानवका शब्दहरू प्रयोग गर्छन्। यो काम परमेश्वरको अभिप्रायको पूर्ण विपरीत छ। फरिसीहरूको परमेश्वरप्रतिको विरोधको चुरो यही छ।
हजुर, सही भन्नुभयो।
सही भन्नुभयो। एकदमै सही कुरा हो।
एकदमै सही कुरा हो।
एकदमै सही कुरा हो।
एकदमै सही भन्नुभयो।
धार्मिक मानिस सबै फरिसीहरूको नेतृत्वमा फस्छन् र अन्धधुन्द पछ्याउँछन्। तिनीहरूले वर्षौं वर्ष परमेश्वरमा विश्वास गर्छन् तर जीवनको पोषण पाउँदैनन्। केवल बाइबलको ज्ञान र ईश्वर शास्त्रीय सिद्धान्त पाउने आशा गर्न सक्छन्। तिनीहरूको स्वभाव झन्झन अहङ्कारी, आत्मधर्मी र तिरस्कारपूर्ण बन्छ र तिनीहरूमा परमेश्वरको डर हुँदैन। बिस्तारै उहाँले मानिसको हृदयमा आफ्नो स्थान गुमाउनुहुन्छ र अन्जानमै तिनीहरू उहाँको विरोध गर्ने फरिसीहरूको मार्गमा हिँड्छन्। विशेषतः धार्मिक अगुवा र व्यक्तित्वहरू छन् जसले बाइबललाई सन्दर्भ बाहिर लगेर गलत व्याख्या गर्छन्। मानवका धारणा र कल्पनासँग मेल खाने महत्वाकांक्षा र चाहनालाई सन्तुष्ट पार्ने भ्रामक कुरा फैलाउँछन् ताकि तिनीहरूलाई बहकाउन, कैद र चालबाजी गर्न सकियोस्। धेरै मानिसले यी विधर्म र भ्रामक कुरालाई परमेश्वरका वचनको सत्यता जस्तै व्यवहार गर्छन्। तिनीहरू गलत मार्गमा डोर्याइन्छन्। यी धार्मिक अगुवा र तथाकथित प्रख्यात व्यक्तिहरू ख्रिस्ट विरोधी हुन् जसलाई उहाँले आखिरी दिनहरूमा आफ्नो न्यायको काम मार्फत खुलासा गर्नुभएको छ।
तिनीहरू ख्रिस्ट विरोधी हुन्।
ठिक भन्नुभयो।
सही भन्नुभयो।
यी तथ्यहरू यो प्रमाणित गर्न पर्याप्त छन् कि यी तथाकथित धार्मिक अगुवा र आत्मिक व्यक्तित्वहरूको काम पवित्र आत्माको कामबाट आउँदैन, बरु यो केवल फरिसी र ख्रिस्ट विरोधीहरूले हामीलाई बहकाउने र हानि पुर्याउने काम हो। तिनीहरू परमेश्वरको विरोधमा उभिन्छन् र उहाँलाई घात गर्छन्। तिनीहरूले उहाँलाई फेरि क्रुसमा टाँग्छन् र उहाँले तिनीहरूलाई श्राप दिनुभएको छ।
हामीले ख्रिस्ट विरोधीहरूलाई
सही
हामीले स्वीकार्नु हुँदैन।
स्वीकार्नु पर्छ।
एकदम सही भन्नुभयो।
एकदमै सही भन्नुभयो।
हो, वास्तवमै ब्रदर सिस्टरहरू, अहिले पनि धेरै मानिसमा सुझबुझको कमी छ। तिनीहरूले ती बहकाउने धार्मिक अगुवा र आत्मिक व्यक्तित्वहरूलाई परमेश्वरले प्रयोग गर्ने मानिस जस्तै व्यवहार गर्छन् र तिनीहरूका झुट्टा भ्रमित पार्ने शब्दहरूलाई पवित्र आत्माको अन्तर्दृष्टि र ज्योति ठान्छन्। यी शब्दहरूलाई गल्तीले परमेश्वरका वचनको सत्यता मान्न पुग्छन्। तिनीहरूले उहाँलाई केवल नामको विश्वास गर्छन् र मानिसलाई आराधना गरिरहेका र पछ्याइरहेका हुन्छन्। तिनीहरूको हृदयमा उहाँका लागि कुनै स्थान हुँदैन। तिनीहरू थाहै नपाई उहाँबाट टाढा पुग्छन्। तिनीहरू कति दयनीय छन्, कति टिटलाग्दो।
हजुर।
उहाँको कामले धार्मिक संसारलाई हटाउनु र त्याग्नुको मुख्य कारण नै यही हो।
हजुर,
उहाँका वचन कति
ठिक भन्नुभयो।
एकदमै सही भन्नुभयो।
व्यावहारिक छन्।
एकदम सही भन्नुभयो।
एकदमै सही भन्नुभयो।
यदि हामीले परमेश्वरको कामलाई मानिसको कामबाट खुट्याउन सकेनौँ वा उहाँले प्रयोग गर्ने मानिसको काम र ढोङ्गी फरिसीहरूको कामबीच भिन्नता छुट्याउन सकेनौँ भने हामी यी धार्मिक ठग र ख्रिस्ट विरोधीहरूको जालझेलबाट कहिल्यै उम्कन सक्ने छैनौँ।
अवश्य नै।
हाम्रो सम्पूर्ण जीवन यसरी नै विश्वास गरिरह्यौँ भने हामीले जति मेहनत गरे नि यो व्यर्थ हुनेछ र कहिल्यै परमेश्वरको अनुमोदन प्राप्त गर्न सक्ने छैनौँ। आउनुहोस्, सर्वशक्तिमान परमेश्वरको वचनको एउटा खण्ड पढौँ।
परमेश्वरलाई पछ्याउँछौँ भन्नेहरूले आफ्ना आँखा खोल्नु र वास्तवमा कसमाथि विश्वास गर्छन् भनी राम्ररी हेर्नु राम्रो हुन्छ। तैँले विश्वास गरेको साँच्चै परमेश्वर हुनुहुन्छ कि शैतान हो? तैँले विश्वास गरेको व्यक्ति परमेश्वर हुनुहुन्न, तर तेरा आफ्नै मूर्तिहरू हो भनी जान्दछस् भने तैँले आफैलाई विश्वासी हुँ भनेर दाबी नगर्नु नै राम्रो हुन्छ। तैँले कसमाथि विश्वास गर्छस् भनी जान्दैनस् भने तैँले आफैलाई विश्वासी हुँ भनेर दाबी नगर्नु नै राम्रो हुन्छ। त्यसो भन्नु ईश्वर निन्दा हुनेछ। कसैले तँलाई परमेश्वरमा विश्वास गर्न बाध्य पार्दैन। तिमीहरू ममा विश्वास गर्छु भनेर नभन। मसँग यस्तै कुराकानी धेरै भएको छ र म त्यो फेरि सुन्न चाहन्न, किनकि जुन कुरामा तिमीहरू विश्वास गर्छौ ती तिमीहरूका हृदयभित्रका र तिमीहरूका स्थानीय बदमासहरूका मूर्तिहरू हुन्। सत्य सुन्दा जो आफ्ना टाउको हल्लाउँछन्, जो मृत्युको कुरा सुन्दा हाँस्छन्, तिनीहरू सबै शैतानका सन्तान हुन्। तिनीहरू ती मानिस हुन् जसलाई हटाइनेछ।
आमेन।
तिनीहरू सबै हटाइनेछन्।
तिनीहरूलाई त्यस्तै गर्नुपर्छ।
तिनीहरू त शैतानहरू हुन्।
तिनीहरू शैतानहरू हुन्।
ब्रदर सिस्टरहरू, पहिले हामीले परमेश्वरको काम र मानिसको काम बीच भिन्नता छुट्याउन सक्दैनथ्यौँ। ढोङ्गी फरिसीहरूको काम त झन खुट्याउन सक्ने कुरै भएन र ब्रदर लिनको अन्धाधुन्द आराधना गर्यौं। उनको कामलाई गल्तीले परमेश्वरको काम ठान्यौं। हामीले नजानिकनै परमेश्वरको विरोध गर्यौं।
हजुर।
सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्यता हुन्। तिनले हाम्रो आत्मिक आँखा खोल्छन् र हामीलाई खुट्याउने क्षमता दिन्छन्। सर्वशक्तिमान परमेश्वरले हामीलाई झुठा गोठाला र ख्रिस्ट विरोधीको प्रभावबाट मुक्ति दिनुभएको छ।
आमेन।
हामी हृदयको गहिराईबाट उहाँलाई धन्यवाद दिन्छौँ।
आमेन।